मेरो मनमा एउटा मात्र प्रश्न उब्जिरहन्छ, के राष्ट्र निर्माता पृथ्वीनारायण शाहले त्यस बखत नेपालको एकीकरण अभियान प्रारम्भ नगरेको भए तत्कालीन 2100-2200 राजा राज्यहरू 21औं शताब्दीमा बाँचिरहन सक्थे? के यी नगण्य राज्यहरू अहिलेको आधुनिक युगमा स्वाधीन भई बाँच्ने सामर्थ्य राखेको थिए? कुनै पनि राष्ट्रको जग राजनैतिक, न्यायिक, प्रशासनिक र सैनिक सङ्गठनको आधार स्तम्भहरूमा निर्माण गरेको हुन्छ। झन्डै 5 दशक अगाडि 2030 सालमा राज्य र राज्य सञ्चालनका अन्तिम अस्त्र मानिने तत्कालीन शाही नेपाली सेनामा म भर्ना भएँ। नियुक्ति भएको पल्टन श्री पुरानो गोरख विक्रम सम्वत 1819 सालमा करिब 258 वर्ष अगाडि एकीकरण अभियानको सिलसिलामा बडा महाराज पृथ्वीनारायण शाहले खडा गरिएको 5वटा पल्टनहरूमध्ये यो एउटा थियो। 4वटा पल्टन मिश्रित भनेको अन्य जात जाति इत्यादिहरू सम्मिलित भई स्थापना गरेको थियो भने एकमात्र पल्टन श्री पुरानो गोरख गणमा मगर जातिका सिपाहीहरू मात्र भर्ना गर्ने नियम बसालियो त्यो बेला। यो गौरवमय प्रथा आज पनि कायमै छ। हिस्ट्रीको महत्त्व त्यो हुन्छ। नराम्रो भयो भने छोड्ने हो, राम्रो भयो भने किन चाहिँ छोड्ने? यस अर्थले हेर्ने हो भने नेपाली सेनाको जग स्थापना कालदेखि नै समयअनुसार समावेशी थियो। यहाँ बारम्बार चाहिँ मान्छेले चाहिँ नेपाली सेना चाहिँ समावेशी छैन आदि इत्यादि, लोकतान्त्रिक छैन भनेर अन्य मनगढन्ती कुराहरू भन्छ, त्यो थिएन। सेनाको मार्गदर्शक सिद्धान्त राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देश र जनताको निस्वार्थ सेवा गर्ने मूल्य र मान्यतामा स्तम्भित ट्रान्सफिक्स गरी स्थापित गरिबक्सेको थियो। यो विश्वसनीय प्रवृत्ति हालसम्म नेपाली सेनामा जीवितै छ। अहिलेको अवस्था राष्ट्रको लागि जटिल र चुनौतीपूर्ण छ। 5 वर्ष पछाडि धकेलेको जस्तो लाग्छ। 5 वर्ष किनभने म प्रधान सेनापति नियुक्ति हुँदाको परिस्थिति र अहिलेको परिस्थिति एउटै छ, एकमात्र भिन्नता छ। त्यसबेला संविधानै नलेखी दोस्रो संविधान सभाको निर्वाचनको लागि संविधान सभा विघटन भई त्यहाँ निर्वाचनको चाहिँ तोकिएको थियो भने यस बखत गणतान्त्रिक व्यवस्थाले गति लिन नपाउँदै राष्ट्रसभा विघटन भई स्न्याप इलेक्सनको निमित्त त्यो मिति तोकिएको छ। ब्याक एक्ज्याक्टली टु मङ्गलमान भन्छ कि के भन्छ त्यो।